ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अब म्याथ क्लासमा। हामी पढ्दैछौँ के त, गर्दैछौँ इन्डिसेस। र इन्डिसेस भनेको के हो भन्ने कुरा सबैलाई थाहै छ। र इन्डिसेसमा पनि हामीले खासमा पढ्ने भनेको एक्सपोनेन्सियल इक्वेसनको बारेमा हो। ल भनौँ त खुसी आचार्य, ए कस्तो इक्वेसनलाई हामी एक्सपोनेन्सियल इक्वेसन भन्ने त? खुसी, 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 खुसबु छैन? खुसबु।
हजुर सर।
कस्तो इक्वेसनलाई एक्सपोनेन्सियल इक्वेसन भन्ने?
जसको कुनै एउटा पावरमा भेरिएबल हुन्छ।
यस हुन त एक्सपोनेन्सियल इक्वेसन हुनको लागि के हुनु पर्यो त? इक्वेसन हुनु पर्यो हो, इक्वेसन हुनु पर्यो। कस्तो इक्वेसन? यस्तो इक्वेसन हुनु पर्यो जसको बेसको पावरमा भेरिएबल हुनु पर्यो, बेसको पावरमा भेरिएबल हुनु पर्यो। मिनिमम कतिवटा बेसको पावरमा भेरिएबल हुनु पर्यो त?
कुनै एउटा।
कुनै एउटा। यस, म्याक्सिमम जति भए पनि हामीलाई केही फरक पर्दैन, तर मिनिमम एक्सपोनेन्सियल इक्वेसन हुनको लागि बेसको पावरमा मिनिमम एउटा भेरिएबल हुनु पर्यो। अब हेरौँ त, हामीले यसको थ्योरी भन्ने कुराहरू केही केही बुझेको, यसको सूत्रहरू कसको हो? म्युट गरौँ, आदित्य म्युट गरौँ। त्यसपछि हेरौँ त अर्को यसको सिम्पल कुराहरू बुझ्यौ र हामी एक नम्बरको एक्सर्साइजमा थियौँ। ल भनौँ त, एक नम्बरको तपाईँहरूले ट्राई गर्नुभयो त?
सर, त्यो टी नम्बरको चाहिँ गर्न आएन।
टी नम्बरदेखि तल आएन।
टी नम्बरदेखि तल आएन, अरू सबै भएको हो?
Yes sir.
ल आज हामी गर्छौँ नि त, टी नम्बरदेखि सुरु गरौँ त।
हुन्छ।
ल क्वेसन त होला है, क्वेसन देखिया छ कि ब्लर छ?
क्वेसन ठिकै छ सर।
ठिकै छ।
ब्लर छैन सर।
ल अब क्लियर भयो होला।
भयो।
ल ल टी नम्बरको क्वेसन भन्नुहोस् है तपाईँहरूले। हामी एउटै पेजमा थियो र एउटै पेजमा थियो हिजो। ल हेरौँ त, टी नम्बर वानको कति त? टी नम्बरको के त? सोल्युसन हेयर। ल भनौँ त के छ इक्वेसन, के छ भनौँ त खुसबु?
टू को पावरमा एक्स प्लस टू।
टू को पावरमा एक्स प्लस टू
प्लस टू को पावरमा एक्स प्लस थ्री।
टू को पावरमा x plus
three by two. हलको त्यो होइन, एउटा टू को यता।
यताको?
हजुर, by two.
By two
equal to one.
Equal to one. यही हो र के छ हेरौँ त। यति नै छ है। ल हेरौँ है, यसलाई सजिलै छ त, यसमा के भएन र। जस्तै हेरौँ त, हामी यसमै हेर्दाखेरि हेरौँ त, यसमा टू को पावर एक्स प्लस थ्री छ, तलमा टू को पावर केही छैन भने के हुन्छ पावर त?
वान।
वान हुन्छ। भनेपछि यसलाई म टू को पावर हेरौँ त, यहाँ पावर केही छैन भने वान छ भने तलबाट माथि गयो भने टू को पावर माथिमा एक्स प्लस थ्री छ, माइनस वान हुन्छ।
हुन्छ।
इक्वल टु कति भयो त? इक्वल टु वान छ। अब हेरौँ त, ओर कति त? टू को power x plus two plus के त? टू को पावर एक्स प्लस कति भयो त? टू भयो। भयो त यति। इक्वल टु कति त? वान। अब हेरौँ, यसलाई हामी जोडेर गर्दा पनि भयो, तर यसलाई हामी के गरौँ त? सजिलै तरिकाले गरौँ। यो हेरौँ त, टू को पावर एक्स प्लस टू भनेको टू को पावर एक्स इन्टु टू को पावर टू हो, प्लस हेरौँ त टू को पावर एक्स इन्टु टू को पावर टू हो, इक्वल टु वान। यहाँबाट के कमन आयो त? टू को पावर एक्स कमन लियो भने टू को पावर टू प्लस टू को पावर टू इक्वल टु वान भयो। ओर हेरौँ त, टू को पावर एक्स भनेको कति त? फोर प्लस कति? फोर भयो। सरी है। ल हेरौँ त, यहाँ के भयो त?
4 प्लस 4 8 भयो, इक्वल टु 1। अब हेरौँ त, यो टूको power x equal to 1 by 8 हो त। ओर के त? टूको पावर यक्स भनेको 8 भनेको टूको पावर 3 हो। अब हेरौँ त, बेस मिलाउनको लागि टूको पावर 3 भनेको 1 बाई टूको पावर 3 भनेको 1 बाई टूको पावर -3 हो।
Yes sir.
त देयरफोर हेरौँ त, यक्सको भ्यालु कति आयो त? -3 आयो।
आयो।
के छ, बुझिएको छ कि छैन भनौँ है। कुनै स्टेप कन्फ्युजन छ भने भनौँ।
बुझ्यो। छैन सर।
बुझेँ सर।
ल, बुझिराख्नु भएको छ भने ठिक छ है। यसो अलि बोल्ने गर्नुहोस् है, नत्र निन्द्रा लाग्न थाल्छ। के छ यादवजी, विष्णुदेव यादवले बुझिरहेछ?
हजुर सर।
के छ, तपाईँहरूको स्कुलमा म्याथ कुन सरले पढाइराख्नु भएको छ?
अरुण सरले।
अरुण सर। ए, पहिला हाम्रो स्कुलमा पढाउनुहुन्थ्यो अरुण सर, त्यसपछि हाम्रो अब हाम्रो भएन है, कस्तो टङ स्लिप भइहाल्छ क्या। अनि ओपिटी कुन सर हो?
धर्मेन्द्र सर।
ए, दुवै चिनेकै सरहरू हुनुहुन्छ त। ल हेरौँ त, त्यसपछि हेरौँ त अर्को के छ त? टी नम्बरको भयो भने अब यो यु नम्बरको गर्न सकिन्छ?
सकिन्छ सर, अब हुन्छ होला। एक्स को।
यो एक्स को भनेपछि यो एक्स को के हो? यो एक्स को यसलाई हामी कति लेख्न सक्छौँ त?
हुन्छ।
सजिलै छ त यो।
भइहाल्छ सर अब।
यो जिरो यहाँ हेरौँ न, 0.125 भनेको पोइन्ट पछि जतिवटा डिजिट छ पोइन्ट हटाइदियो भने वानमा तलमा त्यतिवटा जिरो राख्न मिल्छ?
मिल्छ।
अनि त्यही क्यालकुलेसन भइहाल्छ। ल, सबै उस्तै हो। एउटा जेड नम्बरको बनाएर पठाउनुहोस् त तपाईँहरू। जेडको र डब्लुको है, जेडको र डब्लुको पठाउनुहोस् त छिटो।
सर, टी नम्बरको ल्याइदिनु न एकछिन।
के को?
टी नम्बर अहिले भर्खर बनाउनु भएको।
ए, यो लेख्नु पर्ने हो। ल ल, यो छिटो लेखौँ त।
सर, डब्ल्यू को के भन्छ, फ्र्याक्सनमा आउँछ हो आन्सर?
पठाउनुहोस् न, म हेरिदिन्छु क्या। म्याथ ग्रुपमा पठाउनु।
सर, कुन कुन?
एकैछिन है, यो लेख्दैछन् होला। छिटो कपी गरिहालौँ त यो।
भयो सर, क्वेसन देखाइदिनु।
बढाउँदै जान्छु। ल हेरौँ त।
सर।
हजुर।
यो डब्ल्यू को गर्दैन न, मैले बुझ्दै बुझिनँ।
यो डब्लु को?
हजुर।
ल हेरौँ त डब्लु को। ल, के छ डब्लुमा भनौँ त, छिटो भनौँ छिटो।
फोरको पावर 2x।
फोरको power 2x।
Equals to
equal to
256।
256।
Minus 16x। 16 Power x.
Minus 16। अब हेरौँ त, यो यसलाई हामी यति लेख्न सक्छौँ त, फोरको पावर 2x equal to, हेरौँ त, यो 256लाई फ्याक्टराइज गर्दै गयो भने टूको पावर कति हो त? यो 256 भनेको टूको पावर कति हो? 8 हो। माइनस हेरौँ त, यो 16 भनेको यसलाई यता फोरको पावरमा छ भने यसलाई हेरौँ, यसलाई टूको पावरमा लग्यो भने यसलाई पनि टूकै पावरमा लग्नुपर्छ है। यसलाई टूको पावरमा लग्यो भने यसलाई पनि के हुन्छ त? टूकै पावरमा लग्नु पर्ने हुन्छ। त्यसैले हामी के गरौँ त? हेरौँ त, यो 16 भनेको के छ त? यो 16 भनेको कतिको पावर कति हो त? फोरको पावर 2x हो त यो 16 भनेको। अब हेरौँ, ओर हामी गरौँ। ओर के त? यता माइनस छ त, यो फोरको पावर 2x plus के त? फोरको पावर 2x equal to टूको power कति छ? 8 छ। त यसलाई हामीले हेरौँ त, यो सेम छ भने यो जोडिन्छ कि जोडिँदैन? अथवा यहाँ सुनौँ, सेम छ भने त यो जोडिन्छ। त्यसलाई जोड्दाखेरि हामी के लेख्न सक्छौँ त? टु इन्टु के त? फोरको पावर कति? 2x equal to हेरौँ त, टूको पावर कति त? तपाईँहरूले गरेको गल्ती जस्तो लाग्यो है मलाई। टूको पावर कति छ यो? 8 छ। त ओर कति भयो हेरौँ त यहाँ, टु इन्टु के त? टु इन्टु कति? फोरको पावर 2x इक्वल टु हेरौँ त यहाँ कति भयो त? 2 को पावर 8 बाई यो 2 यता तलमा गइहाल्छ, ओर यहाँ हट्छ है त अब। र यो के भइहाल्छ हेरौँ त, 4 को पावर 2x equal to के त? 2 को पावर 7 भयो। त हेरौँ त यो 2 को पावर 7 छ भने यो 4 लाई पनि 2 को पावर बनाउँ त यहाँ 4x भइहाल्छ, 2 जान्छ, 2 इन्टु 2 4x, 2 को पावर 7। त बेस मिलेछ भने पावर इक्वल हुन्छ। त देयरफोर के भयो? x भनेको कति? 7/4। क्लियर भएन?
भयो सर।
ल अब अर्को नम्बरमा जाउँ, सार्नु पर्ने हो यो। त गरौँ, छिटो सारिहालौँ त।
सर एकचोटि फेरि एक्सप्लेन गरिदिन्छु न यो वाला।
फेरि गरिदिनु ल। हेरौँ त यहाँ के छ, 4 को पावर 2x हो इक्वल टु कति छ? 256 माइनस 16 को पावर x छ। यसलाई हेरौँ, अर्को यति छ भने हेरौँ त यो 4 को पावर 2x भनेको 2 को पावर 2 इन्टु 2x लेख्न सकिन्छ?
सकिन्छ।
इक्वल टु यहाँ हेरौँ त 256 भनेको 2 को पावर 8 हो।
हजुर।
माइनस हेरौँ त यो 16 भनेको 2 को पावर 4 इन्टु x हो।
हजुर।
त हेरौँ त यो के भयो त? 2 को पावर कति भयो? 4x equal to 2 को पावर 8 माइनस 2 को पावर 4x हो।
हजुर।
यतापट्टि यो माइनस छ भने यता आएर के भइहाल्छ? 2 को पावर 4x plus 2 को पावर 4x हुन्छ।
प्लस हुन्छ। हुन्छ।
इक्वल टु कति? 2 को पावर 8 छ।
छ।
अब हेरौँ त यो दुवैबाट हामीले कमन लिन खोज्यो भने 2 को पावर 4x common आइहाल्यो भने यहाँ केही छैन भने 1, यहाँ पनि केही छैन भने 1 हुन्छ। इक्वल टु 2 को पावर यो हुन्छ।
हुन्छ। हजुर।
त 2 को पावर 4x into 2 भयो 1 प्लस 1।
हजुर।
2 को पावर 8 हो।
भयो।
2 को पावर 4x यता मल्टिप्लाईमा छ भने उता केमा जान्छ?
डिभाइडमा।
2 को पावर 8 बाई 2 को पावर केही छैन भने पावर कति हुन्छ?
1।
त 2 को पावर 4x हेरौँ त 2 को पावर 8 माइनस 1 हुन्छ।
हजुर।
त 2 को power 4x equal to 2 को पावर 7 हो।
भयो।
त बेस मिल्यो भने 4x equal to 7 भयो।
भयो।
X equal to 7 by 4 भयो।
भयो।
ल गरौँ, म्युट गरौँ, म्युट छिटो गरौँ, हामी अर्को नम्बरमा जानुपर्छ। के छ, भइसक्यो हो? बोलौँ न हौ,
एकैछिन सर।
छिटो लेखौँ छिटो। के छ त हाम्रोतिर आँप सकिसक्यो आदित्य?
छैन सर, यता सकेको अहिले त कति तोडेको पनि छैन।
ल ल यसो 5-7 दिन बचाएर राख है अझै।
हुन्छ सर। तपाईँ आउनु न सर, यता पुरै छ अहिले प्याकै।
प्याकै छ।
Yes sir.
के छ यो भइसक्यो हो?
हजुर सर।
ल ल अब हामी जाउँ कति नम्बरमा त? 2 नम्बरमा है। र यो पनि हामीले गर्नुपर्ने हो र बुझ्नुपर्ने हो र धेरै भिभिआई हो। ल हेरौँ त यो 2 नम्बरको हेरौँ त, त्यो सल्भ हो। हेरौँ त सल्भ भनेको के हो भनौँ त एकजनाले। कुनै इक्वेसनलाई सल्भ गर्नु भनेको के हो?
त्यहाँ भएको भेरिएबलको भ्यालु निकाल्नु।
हो, त्यो इक्वेसन भित्र भएको भेरिएबलको भ्यालु निकाल्नु हो।
यो इक्वेसन भित्र भेरिएबल के के छ त भनौँ?
एक्स छ, एबी छ।
हेरौँ त, यसमा के छ त? यक्स वाला छ त। हेरौँ त, यो ए र बी को गर्न सकिन्छ? हेरौँ त, 2 को ए गरिदिउँ कि बी गरिदिउँ?
बी गरिदिनु न।
बी गरिदिनु। ल, के छ त बीमा? 3 को पावर यक्स प्लस 3 को power x plus 1 plus 3 को पावर यक्स प्लस 2 प्लस 3 को पावर यक्स प्लस कति हो? 4 हो। के हो यो? एकैछिन है, यो क्वेसन मलाई अलि इरर जस्तो लाग्यो। ल, यहाँ छुटेछ कि क्या हो केही, त्यो मात्रै हेर्छु। ए ठिकै छ है, एक्स 1 2 र 4 छ। कति कति छ त? एक्स 1 2 र कति छ? 4 इक्वल टु कति छ? 8 4 8 4 6 छ। अब हेरौँ त, यहाँ सुनौँ त, यो सबैबाट के कमन लिन सकिन्छ त? ल हेरौँ त, ओर के भयो? 3 को पावर यक्सलाई 3 को पावर यक्स नै, 3 को पावर यक्स प्लस 1 भनेको 3 को पावर यक्स इन्टु 3 को पावर 1 हो। हो, बोलौँ न हौ बाबु नानी हो।
हो सर।
यो 3 को पावर यक्स इन्टु 3 को पावर 2 हो, प्लस हेरौँ त 3 को पावर यक्स इन्टु 3 को पावर 4 हो, इक्वल टु 4 8 6। अब हेरौँ त, यो सबैबाट के कमन आइहाल्छ त? 3 को पावर यक्स कमन आइहाल्छ भने के भयो? 1 प्लस कति त? 1 प्लस 3 को पावर 1 भनेको 3, 3 को पावर 2 भनेको कति? 9, 3 को पावर 4 भनेको कति हो? 81 हो। इक्वल टु कति? 4 8 6। यो जोडौँ त कति आयो त? 3 को पावर यक्स इन्टु यो सबलाई जोडौँ।
त्यहाँ 8 4 6 हुन्छ हैन?
कता?
यतापट्टि साइडमा त्यहाँ क्वेसनमा
8 4 6 लेख्नु भएको छ।
ए my mistake है। के छ त यो? 8 4 6 8 4 6। ल यो जोडौँ त सबलाई कति आयो?
90।
81 90 94 is equal to 8 4 6 हो। ओर हेरौँ त, 3 को पावर यक्स भनेको 8 4 6 डिभाइड कति भयो? 94 भयो। कति आयो? डिभाइड गरौँ त।
9।
त ओर के भयो? 3 को पावर यक्स भनेको 9 भयो। त ओर के त? 3 को पावर यक्स भनेको 9 भनेको 3 को पावर 2 हो। त ओर हेरौँ त, यक्स भनेको 2 आयो, देयरफोर यक्स को मान कति आयो त? 2 आयो। क्लियर छ यो कि छैन? बोलौँ न बोलौँ, क्लियर छ?
सर, छ।
ल यहाँ सुनौँ त, क्लियर छ भने बी नम्बरको मैले गरेँ, ए नम्बरको यस्तै छ, सकिन्छ कि सकिँदैन?
सकिन्छ।
ल अब हेरौँ त, सी डी ई, सिडिई हेरौँ है। सी नम्बर, डी नम्बर र ई नम्बर हेरौँ। हेरौँ त, यसमा भेरिएबल हामी यक्सको भ्यालु निकाल्ने कि ए को भ्यालु निकाल्ने? भनौँ भनौँ, के को भ्यालु निकाल्ने त?
एक्स को।
एक्स को निकाल्ने हो, ठिक है। यसमा भ्यालु के को निकाल्ने त? एक्स को निकाल्ने। भनेपछि हेरौँ त, सी नम्बरको कसरी गर्ने त? ल मैले तपाईँहरूलाई टाइम दिएँ कि के हो, मै गर्नुपर्छ कि सकिन्छ?
भ्यालु त ए मा आउँछ त, त्यो पनि हुन्छ।
कसरी एमा भ्यालु आउँछ? ल
डी नम्बरको सर।
ल सी र डी मध्ये ई को त हेरिदिन्छु म, र सी र डी मध्ये एउटा कुनै बनाएर पठाउनुहोस्। मैले तपाईँहरूलाई 3 मिनटको टाइम दिएँ।
हुन्छ सर।
ल कतिजनाको भयो होला, कतिजनाको भएन होला। म कुन गरिदिउँ, सी गरिदिउँ कि डी गरिदिउँ?
भन्नुहोस् त, कुन हेरौँ? डी।
गरिदिनुहोस्।
डी नम्बरको। ल हेरौँ है। त्यति दिमाग त नलाउनुहोस् तपाईँहरूले भएभरको सबै दिमाग लगाइसक्नु भएको छ है त्यहाँ। ल हेरौँ, केही यहाँ हेरौँ त, टूको पावर के छ त? 4x plus 5 into ए को पावर के छ? 1 माइनस यक्स छ हो। इक्वल टु हेरौँ त, यतापट्टि के छ त? फोरको पावर कति छ? एक्स प्लस 3 छ इन्टु टू, अनि ए को पावर के छ? एक्स माइनस 1 छ। तपाईँहरूले जसले गर्नु भएको छ, मिलेछ, उहाँहरूको प्रोसेस पनि ठिक छ है। ल अब हेरौँ त, यसलाई मैले गर्नको लागि के गरेँ भनेपछि, यसलाई गर्नको लागि मैले के सोचेँ भने यता टू वाला छ भने बेस त सेम बनाउनु पर्छ। बेस सेम बनाउनु पर्छ भने यता टू वाला छ हो, यता टू वालामा यसको पावर कति छ? 4x plus 5। यता हेरौँ त, यता टू वाला कति छ त? यति नै छ। यो ए को पावर 1 माइनस यक्स छ भनेपछि हेरौँ त, यसलाई म यति यति त लेख्न सकिन्छ नि, 4x plus 5 into ए को पावर कति? 1 minus x equal to यहाँ के लेख्न सकिन्छ? फोर, हेरौँ त, टूको पावर कति? 2x plus 6 लेख्न सकिन्छ हो। अब हेरौँ त, 6 लेख्न सकिन्छ। त्यस्तै हेरौँ त, यहाँ टू छ भनेपछि, टू छ भनेपछि यहाँ के त इन्टु कति गर्न सकिन्छ त? टू छ भनेपछि यो बेस मिलेछ भने पावर त्यहीँ गएर एक प्लस हुन्छ हो। यतिसम्म क्लियर छ कि छैन? अब इन्टु यो के भयो त? ए को पावर के छ? एक्स माइनस 1 छ। अब हेरौँ त, यति छ भने, ल यति छ भने मैले के गरेँ? अर्को स्टेपमा हेर्नुहोस् त तपाईँहरू, यति छ भने यहाँबाट के गर्न सकिन्छ त? यता टू टू वालासँग क्यालकुलेसन हुन्छ, ए ए वालासँग क्यालकुलेसन हुन्छ र टू बाई ए गर्यो भने यसको पावर मिलाउन सकिन्छ त? 2 by a, a by 2 मिलाउन सकिँदैन। भनेपछि हेरौँ त, टू टू वालालाई एक गरौँ, ए ए वालालाई एक साइड गरौँ। हेरौँ त, टू टू वालालाई एक साइड, ए ए वालालाई एक साइड गऱ्यो भने यतापट्टि यो मल्टिप्लाई छ भने यता डिभाइडमा आउँछ, अथवा यसलाई नै यता लगौँ। भनेपछि टूको पावर यहाँ के छ? 4x plus 5 छ, बाई यहाँ टूको पावर कति भयो त? 2x plus कति भयो त? 7 भयो। इक्वल टु यता ए को पावर कति छ? एक्स माइनस 1 छ, बाई ए को पावर कति भयो त? 1 minus x. अब हामी क्यालकुलेसन गरौँ त, यो कति भयो त? टूको पावर कति? 4x plus कति? 5 माइनस 2x minus कति हो यो? 7 हो। हेरौँ त, यहाँ कति हुन्छ? 7 हुन्छ। यहाँ पनि माइनस कति? 7 हुन्छ। इक्वल टु यतापट्टि के त? ए को पावर के त? X minus 1 minus 1 plus x भयो। भनेपछि हेरौँ त, यसलाई हेर्दाखेरि टूको पावर के त? हेरौँ त, फोरबाट टू घट्यो भने कति? टू। फोरबाट टू घट्यो भने कति? 2x minus कति त? हेरौँ त, 2x minus कति आयो त? 2x minus 2 आयो। यता हेर्दाखेरि हेरौँ त, ए को पावर कति आयो त? 2x minus 2 आयो। के मैले गल्ती गरेँ त कतै? के छ, यतिसम्म क्लियर छ? देखिरहेछ?
सर, त्यो प्लस चाहिँ कसरी आयो?
कहाँ मैले क्यालकुलेसन बिगारेछु कतै? 7 ठिक छ त?
यति नै आउँछ सर।
हजुर?
यति नै आउँछ।
ठिक छ होइन? भनेपछि हेरौँ त, यहाँ म के गर्न सक्छु भने, अनि तपाईँहरूले कसरी निकाल्नु भएको छ त 3/2? यहाँ के भयो त? मिलेछ त, साइन अपोजिटमा आउनुपर्छ त। कुन यो होइन? 6 1 7 x minus 1 1 minus x Minus 1 plus x, 2x minus 2, 4x plus 5, 2x plus 7 minus 2x minus 7। भनेपछि हेरौँ त, यहाँ हामी तपाईँहरूले कसरी मिलाउनु भयो त? तपाईँहरूको पावर कसरी मिल्यो त? यही डी नम्बरकै पठाएको होइन?
हामीले सी गरेको।
अनि हेरौँ त, ल अब हामी यसलाई के गर्न सक्छौँ त? यतापट्टि ल्यायो भने के भयो त? यसलाई 2 बाई कति त? ए। हेरौँ त, 2 को पावर कति? 2x minus 2 छ भने यसलाई हामी के गर्न सक्छौँ त? ए को पावर के गर्न सक्छौँ? 2x minus 2 equal to यहाँ 1 गर्न सक्छौँ। अब हामी 2 बाई ए होलको पावर कति लेख्न सक्छौँ त? हेरौँ त, होलको पावर कति लेख्न सक्छौँ त? 2x minus 2 लेख्न सक्छौँ। भनेपछि हेरौँ त, 1 भनेको के हो? 2 बाई ए को पावर कति हो? 0 होइन? हो। भनेपछि हेरौँ त, बेस मिल्यो भने पावर के भयो? 2x minus 2 is equal to 0 भयो त ओर के त? 2x is equal to 2 भयो त or x is equal to 2 by 2, therefore x is equal to कति आयो त? 1 आयो। के हो, मेरो गल्ती हो कि तपाईँहरूको गल्ती हो?
सर, हामीले सी नम्बर गरेको हो, हजुरले डी नम्बर गर्नुभएको हो।
ए, त्यस्तो हो। ल, के छ यो प्रक्रिया बुझेछ त कसरी गर्ने?
सर।
हजुर।
प्लस वान कसरी आयो क्या?
हजुर?
त्यो सेकेन्ड स्टेपमा प्लस वान कसरी आयो?
कता यो प्लस वान?
हजुर।
अब हेरौँ त, यो हेरौँ त, यो 4 भनेको 2 को पावर 2 मा गयो।
गयो।
त 2 ले दुवैलाई इन्टु गरेपछि यति भयो। अनि यो 2 को पावर केही छैन भने 1 छ नि, र यिनीहरू प्रोडक्टमा छ भने प्लस 1 हुँदैन?
हजुर सर।
ल, क्लियर छ यो? के छ भनौँ, छिटो भनौँ, क्लियर छ त? ल सारिहाल्नुहोस् त, यो सार्नु पर्ने छ भने छिटो सार्नुहोस् है। र अर्को हेरौँ त हामी ई नम्बरको। ल यो सार्नुहोस् र मैले 2 मिनट टाइम दिएँ, अब यो ई नम्बरको गरेर पठाउनुहोस् त। यो सार्नुहोस् अनि जसले सारिसकेछ त्यसले ई नम्बरको पठाउने है। ल हेरौँ त, ल हेरौँ है, यतिलाई यति लेख्न सकिन्छ। हेरौँ त, यो माथिकोलाई यति लेख्न सकिन्छ। अब हेरौँ त, यति लेख्न सकियो भने जस्तै हेरौँ, यहाँ त 2 को पावर यक्स छ र यहाँ 2 को पावर 2x छ भनेपछि हेरौँ त, यसको यो पावर 2 छ कि छैन? यहाँ जति छ यसको पावर 2 छ भने यतिखेर हामी के बुझ्नुपर्छ कि यसलाई क्वाड्रिकको तरिकाले बनायो भने के हुन्छ? सजिलो हुन्छ। त क्वाड्रिकको तरिकाले बनाउनको लागि मैले के गरिदिन्छु त, यहाँ हामीले लेट गरिदिने। लेट के गरिदिने? मानौ गरिदिने। लेट के त 2 को पावर यक्सलाई के मानिदिने? ए मानिदिने। Then के भइहाल्छ त? हेरौँ त, 2 को पावर यक्सलाई ए मानेछौँ। हेरौँ त, 2 को पावर यक्सलाई ए मानेछौँ भने यो ए को पावर 2 भइहाल्छ, माइनस 6 इन्टु हेरौँ त 2 को पावर यक्सलाई कति मानेछ? ए मानेछ। के भएको हेरौँ त, इन्टु यहाँ के मानेछ? ए मानेछ। इन्टु के त 2 को पावर 1 भनेको 2 प्लस 32 is equal to 0 हुन्छ। यो बुझ्या छ कि छैन भनौँ त?
यस सर, बुझेछु।
अरू कसले बुझेको छैन?
32 हुन्छ, 3 हुँदैन।
हजुर?
32, 3 लेख्नु भएको छ तपाईँले।
ल 32।
सर, त्यो ए किन लेखेको?
हजुर। हजुर?
त्यो ए is equals to ए किन लेखेको?
कहाँ ए is equal to ए लेखेको? यो जुन हेरौँ न, यो 2 को पावर यहाँ यक्स छ हो।
हो सर।
र हेरौँ त, यो जति 2 को पावर यक्स जति छ यसको स्क्वायर हो कि होइन यहाँ?
हो सर।
यो 2 को पावर 2x भनेको के हो त? 2 को पावर यक्स को स्क्वायर हो कि होइन?
टूको पावर टू एक्स लेख्नु र यति लेख्नु कुरा एउटै हो कि होइन?
हो सर।
त हेरौँ, जहाँ यस्तो टाइप्सको क्वाड्रेटिक इक्वेसनमा, एक्सपोनेन्सियल इक्वेसनमा जहाँ एउटा भेरिएबलको पावर, एउटा बेसको पावर कुनै भेरिएबल छ र यसको डबल अर्को छ, डबल भनेको जे छ त्यसको स्क्वायर अर्को छ भने त्यतिखेर हामी यो जुन सिङ्गल पावरवाला हुन्छ नि, त्यसलाई हामी के गरिदिने त? कुनै एउटा भेरिएबल ए मैले लेट गरेँ, तपाईँ बी पनि लेट गर्न सक्नुहुन्छ, सी पनि लेट गर्न सक्नुहुन्छ, डी पनि लेट गर्न सक्नुहुन्छ, वाइ पनि लेट गर्न सक्नुहुन्छ। अझै बुझिएन भने यसलाई यति गर्न सकिन्छ। जस्तै हेरौँ त, यसलाई यति लेख्न सकिन्छ, यति। जस्तै हेरौँ, यो टूको पावर एक्स छ त, यसलाई हेरौँ त, यसलाई म यति लेख्न सक्छु त। यो टूको पावर टू एक्स भनेको यता टूको पावर एक्स छ भने यता पनि टूको पावर एक्सको होल स्क्वायर माइनस के त सिक्स इन्टु टूको पावर एक्स इन्टु टूको पावर वान भनेको two plus 32 is equal to zero, यति लेख्न सकिन्छ। भनेपछि अब हेरौँ त, यहाँ टूको पावर एक्सको स्क्वायर छ र यहाँ के त टूको पावर एक्स छ। त यो टूको पावर एक्सलाई हामीले ए मानिदियो भने then हामीसँग के भइहाल्छ त? Then we have, हेरौँ त के भइहाल्छ, यो टूको पावर एक्सलाई हामी के मान्यौँ त? के मान्यौँ भनौँ?
ए।
ए मान्यौँ। ए मान्यौँ भने यो ए अनि यो होलको स्क्वायर छ भने ए स्क्वायर भइहाल्छ।
Yes sir.
Minus के त सिक्स इन्टु टूको पावर एक्स भनेको हामीले ए मानिसक्यौँ, प्लस के त टू प्लस के त 32 is equal to zero. त यो ओर कति भयो त? ए स्क्वायर माइनस छ दुना कति भयो? 12 ए प्लस कति 32 is equal to zero. अब हेरौँ त, यो क्वाड्रेटिक इक्वेसन बन्यो।
बन्यो।
अब हेरौँ त, यो क्वाड्रेटिक इक्वेसन बन्यो भने यसलाई हेरौँ त फ्याक्टराइज गर्न सकिन्छ ए स्क्वायर। अब हेरौँ त, यो माइनस 12 ए छ भने यसलाई कति कतिमा ब्रेक हुन्छ त यो?
-8 -4।
हो त यो के भइहाल्छ? माइनस एट ए माइनस के त फोर ए अनि प्लस कति 32 is equal to zero. त ओर कति भयो? ए कमन आयो भने ए माइनस एट, अर्को के त यहाँ माइनस फोर कमन आयो भने a minus eight equal to zero. त ओर के भयो? ए माइनस फोर, अर्को के त a minus eight equal to zero. त आइदर गर्ने, आइदर गरेपछि के आयो त? A minus four equal to zero, अर्को a minus eight equal to zero. त देयरफोर हेरौँ त ए को मान फोर आयो, अर्को ए को मान एट आयो। हेरौँ त हामी जुन इक्वेसन सल्भ गरिरहेछौँ नि त्यसमा भेरिएबल ए छ कि यक्स छ?
यक्स।
यक्स छ, तर हामीले भ्यालु निकाल्दा के को भ्यालु आयो त?
ए को।
यो ठिक हो त?
होइन सर।
इक्वेसनमा जे छ भेरिएबल त्यसको भ्यालु निकाल्नु पर्यो। त हेरौँ त हामी के त यहाँ हेरौँ त when a is equal to कति फोर आएको छ, जति बेला a is equal to four आएको छ भने then हेरौँ त हामीले यो ए कतिलाई मानेछौँ त?
टू को पावर एक्स।
हेरौँ त ए हामी कतिलाई मानेछौँ त? यहाँ हेरौँ है, यो ए हामी कतिलाई मानेछौँ त? हेरौँ त यो ए जुन हामी मानेछौँ नि यसलाई सम्झिनु पर्छ। ए को भ्यालु आयो तर खासमा हामीले निकाल्नु पर्ने भनेको के को भ्यालु हो त? हामीले निकाल्नु पर्ने त इक्वेसनमा के छ? यक्स छ, त यक्सको भ्यालु निकाल्नु पर्छ। त ए को भ्यालु आयो भने अब जे लेट गरेको हुन्छ त्यसलाई सल्भ गरिदिने। त when a is equal to four then के भइहाल्छ त? हेरौँ त then के भइहाल्छ? हामी यो कसलाई ए मानेछौँ त? Then टूको power x is equal to कति? ए को भ्यालु ए हो मानेछौँ त ओर के भइहाल्छ? टूको पावर यक्स, ए को भ्यालु कति त? फोर। त ओर हेर्नु त टूको power x equal to टूको square भयो, त देयरफोर यक्सको भ्यालु टू आयो। त्यस्तै हेरौँ त वेन के त टूको, हेरौँ त वेन के त ए को अर्को भ्यालु कति आएको छ त? एट आएको छ। त अर्को भ्यालु लिएर पनि सल्भ गर्ने। Then टूको power x equal to हामीले ए छ लेट गरेका छौँ त यो एट भयो। त टूको पावर यक्स इक्वल टु यो एट भनेको टूको पावर कति हो त? थ्री हो। त देयरफोर यक्स भनेको थ्री भयो। त देयरफोर के लेख्ने? The required Required value of x is के त? टू ओर नत्र के त? थ्री लेख्ने। भनेपछि हेरौँ, इक्वेसनमा जे युज भएको छ नि, त्यसकै भ्यालु निकाल्नु पर्छ र यो टाइपको इक्वेसनलाई यसरी बनाउनु पर्छ। र यो सबै यस्तै हो, यो 3 नम्बरको सबै यस्तै हो, कुनै फरक छैन। के छ भनौँ त? कसैलाई केही कन्फ्युजन छ?
No sir.
ल, छैन भने तपाईँहरू यो सार्नुहोस् र भोलि 3 नम्बरको सबै यस्तै हो, तपाईँहरूले ट्राई गरेर आउनुहोस्। यदि कुनै बनेन भएन भने हामी फर्दर गर्छौँ, हुँदैन?
हुन्छ सर।
ल, यो सारिसक्नुहोस्। अब सारिसकेकोले लिभ गर्दा हुन्छ। आजको लागि यति राखौँ। ल, सबैलाई good night.
Good night sir.
Good night.